माथि हेर्यो पहिराको डर, तल हेर्यो बाढीको अभर। गत वर्षामा आएको तीव्र बाढीका कारण सुनसरीको प्रसिद्ध धार्मिक स्थल वराहक्षेत्र मन्दिर परिसर र बस्ती उच्च जोखिममा परेको छ। हिन्दू धर्मशास्त्र र किरात मुन्दुमले समेत मानव सभ्यताको सुरुवात भएको आदिम तीर्थस्थलको रूपमा व्याख्या गरेको कोशी नदी किनारमा रहेको वराहक्षेत्र उच्च जोखिममा परेको भन्दै स्थानीय चिन्तित बनेका छन्।
नमस्ते, म हिमाल राई सञ्चारकर्मी। आज हामी वराहक्षेत्र मन्दिरको स्थलगत रिपोर्टिङको क्रममा आएका छौँ। यो अस्ति असार साउनको भेलले गर्दाखेरि यो कटान डुबान भएको थियो। यो प्रसिद्ध धार्मिक तीर्थस्थललाई यहाँ देखिरहनु भएको छ। यो कटानले गर्दाखेरि वराहक्षेत्र मन्दिर चाहिँ र बस्तीहरू चाहिँ जोखिममा रहेको छ।
वराहक्षेत्र बचाउन केन्द्रीय सरकारले बजेट विनियोजन गरी काम नथाले वराहक्षेत्र आउँदो बर्खामा रहने हो कि नरहने हो भन्ने स्थानीयको चिन्ता छ।
नमस्कार, जय धरणी जय वराह। म रवि कुमार श्रेष्ठ, वराहक्षेत्र वार्ड नम्बर 1 वराहक्षेत्र मन्दिरको स्थानीयवासी। विशेष गरी यो वराहक्षेत्र धाम धरतीको पहिलो तीर्थस्थल र विश्व हिन्दू जगतमा प्रसिद्ध चार क्षेत्रमध्ये एक क्षेत्र वराहक्षेत्र। यो पवित्र पावन भूमिमा भर्खरै 2081 सालको यो साउन भदौतिर आएको बाढीले गर्दाखेरि धेरै क्षति भएको अवस्था छ र यो क्षति पनि वास्तवमा एकदम भयावह अवस्थामा वराहक्षेत्र एउटा जोखिम अवस्थामा पुगेको छ। यो धामलाई बचाउनका लागि राज्य सरकारको पनि ठुलो भूमिका रहन्छ, किनभने मानव जातिको उद्गम स्थल जो भगवान् विष्णुले तेस्रो अवतार वराह अवतार लिएर सम्पूर्ण चराचर प्राणी जगतको भलो गर्नुभएको तर पृथ्वीलाई उचित वासस्थानमा राख्नुभएको थियो भन्ने एउटा धार्मिक किंवदन्ती छ। र त्यही आधारलाई मान्ने हो भने यो धरतीको पहिलो तीर्थस्थल मानव जातिको उद्गम स्थललाई सम्पूर्ण हामी मानव जातिले बचाउनुपर्छ भन्ने रहेको छ। र यसै सन्दर्भमा यो वराहक्षेत्र धाममा अहिले बस्ती तथा मन्दिर मुनतिर कटान भइरहेको अवस्था छ। अब यो कटानलाई चाहिँ संरक्षण गर्न सकिएन, जोगाउन सकिएन भने चाहिँ भोलिको दिनमा वराहक्षेत्र धाम चाहिँ एउटा इतिहासको पानामा रहने अवस्था देखिन्छ। तसर्थ यो कुरामा सम्बन्धित निकाय मन्त्रालयहरूले चाहिँ चाँडोभन्दा चाँडो यथाशक्य यसको निवारण र यसको हल दीर्घकालीन रूपले गर्नुपर्छ। र मलाई लाग्दछ व्यावहारिक हिसाबले हामीले चाहिँ बुझ्दाखेरि यो अहिले जुन कुइनोटो छ, यो अगाडिको भाग, यो भागमा पानी डाइभर्ट भएर यतैतिर भित्रतिर ढुकिन्छ। यो अगाडिको कुइनोटोलाई चाहिँ कटान गरेर लगाउन सक्यो अथवा यसलाई तपाईँको निकाल्न सक्यो र त्यही तपाईँको त्यहाँ भएको मेटेरियल्सलाई यता आएर चाहिँ तटबन्ध बनाउन सक्यो भने यसले एउटा दीर्घकालीन रोकथामको रूप लिनेछ भन्ने हामीले एउटा विचार गरेका छौँ र हाम्रो एउटा यो योजना पनि छ। र वराहक्षेत्र मन्दिर गुठी व्यवस्थापन समितिको मार्फत एउटा मास्टर प्लानिङ पनि बनेको छ, गुरु योजना। त्यो गुरु योजनामा यो तटबन्ध अथवा यो योजनालाई पनि लगाइएको छ। अब हामी चाँडै नै काठमाडौँ पनि जाँदैछौँ यी कुराहरू लिएर, यी समस्याहरू लिएर। समग्रमा भन्नुपर्दाखेरि वराहक्षेत्र धाम साँच्चै सप्तकोशी कटान र कोका खोलाको यो पानीको बहावले अत्यन्तै जोखिम अवस्थामा छ र यो कुरा चाहिँ यी समस्याहरू चाहिँ वास्तवमा राज्यले बेलैमा हेरेर सुनेर यसको सम्बोधन गरेर रोकथाम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
गत बर्खामा आएको बाढीले वराहक्षेत्र मन्दिर परिसरका वराह श्राद्धस्थल, शनि मन्दिर, गणेश मन्दिर, अमरनाथ मन्दिर, साकेला पार्क, नवनिर्मित 10 ओटा पक्की शौचालयमा क्षति पुर्याएको थियो। लाखौंको लगानीमा निर्माण भएका भौतिक संरचनाहरू बाढीले क्षतविक्षत गरेको छ। वराहक्षेत्र मन्दिर परिसरमा 80 बढी घरधुरी रहेका छन्। बाढीका कारण गएको पहिरोले मन्दिरमा मात्र होइन, बस्ती समेत जोखिममा परेको छ। बस्ती मुनि रहेको विद्यालयको पुरानो भवन पहिरोले झारेको छ। पुस्तादेखि बसोबास गर्दै आएको वराहक्षेत्र मन्दिर परिसरको बस्ती विकास गर्ने विषयमा सरकारवालाले ध्यान नदिएको स्थानीयवासीको आरोप छ।
नमस्कार, म भक्तबहादुर श्रेष्ठ, वराहक्षेत्र मन्दिर गुठी व्यवस्थापन समितिको अध्यक्ष। समग्रमा भन्नुपर्दा यो वराहक्षेत्र धरतीको पहिलो तीर्थस्थल, मानव सभ्यताको सृष्टिको थलो, आदि श्राद्ध भूमि, जो आज सप्तकोशीको कटानबाट एकदमै उच्च जोखिममा रहेको अवस्था यो जगजाहेर छँदैछ र सम्बन्धित निकायहरूलाई पनि यो कुरोहरू हामीले विभिन्न मिडिया मार्फत र सम्बन्धित निकायहरूमा चाहिँ जानकारी गराउने कामहरू पनि गरिसकेका छौँ। यो विगत असोज 12 को बाढी पश्चात वराहक्षेत्र अत्यन्तै जोखिममा रहेको कुराहरू पनि सर्वविदित छँदैछ। जबसम्म हामी यो पवित्र पावन भूमि, यो धरतीको पहिलो तीर्थस्थल, मानव सभ्यताको सृष्टिको थलो जस्तो ठाउँलाई हामीले सप्तकोशीको कटानबाट जबसम्म बचाउन सक्दैनौँ, हाम्रो देशले यो धर्म संस्कृति र हाम्रो यो रीतिरिवाज यो परम्पराबाट नै सम्पूर्ण रूपमा एक किसिमले भन्नुपर्दा मासिएर जाने, होइन, स्खलित भएर जाने र भोलि देशलाई पनि यस्ता कुरोले गर्दा ठुलो असर पर्ने, यस्ता यो कुरोले गर्दाखेरि भोलि गएर चाहिँ हाम्रा यी यो धार्मिक धरोहरहरू जो संसारले आज विश्व सनातन जगतको चाहिँ हब बनिरहेको छ, संसारले चिनिरहेको छ, यस्तो थलो चाहिँ आज उच्च जोखिममा रहँदा यो विषयलाई चाहिँ राज्यले चाँडोभन्दा चाँडो यसको चाहिँ निराकरण गर्दै, यसको विषयमा चाहिँ सम्बोधन गर्दै सम्बन्धित निकायहरूले चाहिँ यसलाई बनाउनमा चाँडोभन्दा चाँडो पहल गरेर यसलाई बचाउन जरुरी छ। सँगसँगै हाम्रो धर्म संस्कृतिको पाटोलाई पनि यसलाई बचाउन सक्यो भने मात्रै हाम्रो धर्म संस्कृतिको पाटो पनि दह्रो भएर जानेछ।
विकासको कुरा त छोडौं, कसरी संरक्षण गर्ने भन्ने चिन्ताले स्थानीयलाई सताउँदैछ। सबै निकाय मिलेर यो पुण्यभूमिको बचाउका लागि लागि पर्नुपर्ने स्थानीयको माग छ।
यो हिन्दूहरूको पवित्र एउटा तीर्थस्थल हो। चार क्षेत्र मध्येको एउटा यो चाहिँ पवित्र धार्मिक तीर्थस्थल वराहक्षेत्रको नामले परिचित छ। सप्तकोशी नदीको कटानले गर्दाखेरि यहाँनिर अहिले जोखिम देखिएको छ। यो जोखिमलाई न्यूनीकरण गर्न र श्राद्ध गर्न आउने मान्छेहरूलाई चाहिँ व्यवस्थित गर्न राज्य र स्थानीय निकायहरू लागि परेको देखिँदैन। यसलाई जोगाउनका लागि यहाँका स्थानीय बासिन्दाहरू सङ्घर्षरत रहेका छन्।
नदी किनारमा रहेको वराहक्षेत्र मन्दिर परिसर चेक ड्याम तटबन्ध निर्माण गरी सुरक्षा गर्न वराहक्षेत्र मन्दिर गुठी व्यवस्थापन समितिले 6 लाख रुपियाँ खर्च गरेर गुरु योजना निर्माण गरेको छ। गुरु योजनामा तटबन्ध निर्माणदेखि पार्कहरू, गौशाला र स्नानघाट लगायतका योजना समावेश गरिएको छ।
वराहक्षेत्र पर्यटन विकासका लागि सानातिना काम भए पनि ठुला कामहरू भएका छैनन्। यसलाई विकसित गर्नका लागि वराहक्षेत्र मन्दिर जोगाउनका लागि कोशी कटानलाई रोक्ने चाहिँ तटबन्ध बनाउन अति आवश्यक रहेको देखिन्छ।